नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि यहाँहरूको माझ एकदमै सन्देशमूलक र एकदमै गजबको भिडियो सामग्री लिएर उपस्थित भएकी छु। आज म यहाँहरू समक्ष अघिल्लो भिडियोमा हामीले उद्घोषकले गर्न नहुने भन्ने विषयमा कुराकानी त गरिसक्यौँ। आजको यस भिडियोमा एकजना उद्घोषक, यदि हजुर कुनै पनि कार्यक्रमको उद्घोषकको जिम्मेवारीमा हुनुहुन्छ भने तपाईँ त्यो कार्यक्रममा कति समय पहिला जानुहुन्छ? कार्यक्रम सुरु हुनुभन्दा 10 मिनट पहिला पुगे त भइहाल्यो नि भन्ने सोचिराख्नु भएको छ। यदि त्यस्तो सोच्नु भएको छ भने यसो नहुन पनि सक्छ है साथीहरू। कुनै पनि उद्घोषक कुनै पनि एक कार्यक्रमको उद्घोषण गर्न जाँदै हुनुहुन्छ भने हजुरहरू कम्तीमा पनि 1 घण्टा पहिला कार्यक्रम स्थलमा पुगिसक्नुपर्छ। ओहो, 1 घण्टा पहिला, त्यति छिटो किन? हजुरको मनमा यस्तो जिज्ञासा खेलिराखेको छ पक्कै पनि। हो, हजुरले सही सुन्नुभएको छ। कार्यक्रम सुरु हुनुभन्दा 1 घण्टा पहिला नै उद्घोषक कार्यक्रम स्थलमा पुगिसक्नुपर्छ। अब किन पुग्ने त कार्यक्रम स्थलमा? आउनुहोस्, म हजुरहरूलाई कार्यक्रम सुरु हुनुभन्दा 1 घण्टा पहिला नै उद्घोषक किन पुग्नु पर्दो रहेछ बुँदागत रूपमा हजुरहरूलाई स्पष्ट पार्छु है त, सुन्नुहोस्। सबैभन्दा पहिला त कार्यक्रम स्थलको बनावट हैन। उद्घोषक जब कार्यक्रम स्थलमा पुगिसक्नुहुन्छ, 1 घण्टा पहिला नै पुग्नुहुन्छ। सबैभन्दा पहिला के गर्न जरुरी रहेछ त सर म्याम? कार्यक्रम स्थलको बनावट हेर्न जरुरी रहेछ। त्यसै गरी अर्को भनेको सिट प्लानिङ है, राम्रोसँग सिट प्लानिङ भएको छ छैन। मञ्चमा अब हजुरलाई के थाहा हुन्छ त, हामीलाई यो कार्यक्रममा कति कति सहभागीहरू आमन्त्रित हुनुहुन्छ अथवा कतिजनाको सहभागिता रहला भनेर हजुरलाई थाहा भइसकेको हुन्छ भने कति अतिथिज्यूहरूलाई आसन ग्रहण गराउनु पर्ने हो भन्ने कुरा हेरिसकेपछि हामीले सही अनुसार अतिथिको सङ्ख्या अनुसारको मञ्चमा चाहिँ कुर्सीको अथवा सिटको व्यवस्था छ छैन, सहभागी अनुसारको सिटको व्यवस्था छ छैन, अथवा सहभागीलाई न्याय हुने गरी। कहिलेकाहीँ हाम्रो कार्यक्रममा के हुन्छ त बालबालिका अनि त्यसै गरी किशोर किशोरीहरू, ज्येष्ठ नागरिकहरू, महिला पुरुष सबैको सहभागिता रहेको हुन्छ। हामीले त्यसरी सबैलाई चाहिँ फरक फरक बालबालिकालाई अग्रस्थानमा अथवा ज्येष्ठ नागरिकलाई त्यसै गरी विशेष स्थानमा अथवा सबैलाई चाहिँ सुरक्षित र सजिलो हुने गरी सिट प्लानिङ गरिनु पर्दछ। कहिलेकाहीँ हामीले त्यसरी सिट प्लानिङ राम्रोसँग भएको छ छैन भनेर ख्यालै नगरिकन कार्यक्रम गर्दाखेरि कस्तो पनि भएको देख्नुभएको छ थाहा छ। यता चाहिँ जम्मा मञ्चमा चाहिँ 5-7 वटा कुर्सी छ, तर अतिथिको लिस्ट चाहिँ 20 जना छ। अनि अतिथिलाई बोलाउँदै गर्यो अनि तलबाट कुर्सी ल्यायो राख्यो। त्यसो गर्दाखेरि हेर्नुहोस् त कार्यक्रम कति अशोभनीय देखिन्छ, सँगसँगै हाम्रो स्टेज पनि सानो हुन जान्छ। त्यसैले गर्दाखेरि एकदमै महत्त्वपूर्ण भनेको सिट प्लानिङ रहेको छ। सिट प्लानिङ ठिक सही तरिकाले भएको छ छैन हेर्नका लागि पनि हामी 1 घण्टा पहिला नै कार्यक्रम स्थलमा पुग्नु पर्दो रहेछ है त। अनि त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा के भने ब्यानर। हेर्नुहोस् है, कतिपय अवस्थामा हामीले 1 घण्टा पहिला गएर टक्क के गर्न सक्छौँ त, ब्यानर सरर हेर्न सक्छौँ। आजको कार्यक्रम अनुसारको ब्यानर ठिक छ छैन। कहिलेकाहीँ टाइप मिस्टेक भएर एक थोक हुनुपर्नेमा अन्य थोक नै भएर आएको हुन्छ। कार्यक्रमको सिङ्गो सारै बोकेको ब्यानर बिग्रियो भने त त्यो कार्यक्रम त्यति उत्कृष्ट नहुन हुँदैन नि त पक्कै पनि। त्यसैले गर्दाखेरि एकजना उद्घोषकले सरर गएर के हेर्नुपर्ने हुन्छ त, ब्यानर आजको यो कार्यक्रम अनुसारको मिति अथवा टाइपिङका कुराहरू र दिन खोजेको सन्देश सही खालको छ छैन भनेर स्पष्टसँग हेर्नु पर्दो रहेछ। अर्को महत्त्वपूर्ण कुरा भनेको साउन्ड सिस्टम है। साउन्ड सिस्टमले सही तरिकाले काम गरेको छ छैन चेक गर्नका लागि पनि उद्घोषक 1 घण्टा पहिला नै कार्यक्रम स्थलमा पुग्नु पर्दो रहेछ। यदि केही गरी माइक्रोफोनले राम्रोसँग काम गरिराखेको छैन अथवा साउन्ड सिस्टमले राम्रोसँग अथवा चारैतिर सहभागीलाई समान रूपमा आवाज जाने गरी काम गरेको छैन भने त हामीले तुरुन्तै अर्को के गर्न सक्छौँ, व्यवस्था पनि गर्न सक्छौँ। त्यसैले हामी 1 घण्टा पहिला नै गएर के गर्नु पर्दो रहेछ, साउन्ड सिस्टमले सही तरिकाले काम गरे नगरेको पनि चेक गर्नु पर्दो रहेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के भने आमन्त्रित व्यक्तिहरू आए कि आएनन् त हैन, हामीले त्यस कार्यक्रममा आमन्त्रण गरेका व्यक्तिहरू आउनुभयो कि भएन भनेर थाहा पाउनका लागि पनि हामी कार्यक्रममा सुरु हुनुभन्दा 1 घण्टा पहिला नै उद्घोषक पुगिसक्नुपर्ने हुँदो रहेछ। त्यसै गरी अर्को भनेको अब त्यो बिचमा हामीले एउटा प्रारूप त हजुरलाई प्राप्त भइसकेको छ भने त्यो बिचमा केही हेरफेर पो भयो कि आयोजक संस्थाको तर्फबाट भनेर कार्यक्रमको ढाँचाका विषयमा पुनः आयोजकसँग बसेर छलफल गरी पुनः प्रारूप तयार गर्नका निम्ति पनि हामी 1 घण्टाभन्दा पहिला नै त्यस कार्यक्रम स्थलमा पुग्नु पर्दो रहेछ। त्यसो गर्यो भने हजुर हामीले सञ्चालन गरेको कार्यक्रमहरू एकदमै उत्कृष्ट हुन्छ र हजुरको माग, हजुर जस्तो कुशल उद्घोषकले कार्यक्रम यति सबै कुरामा ख्याल गरेर कार्यक्रम सञ्चालन गर्नुभयो भने त उत्कृष्ट नहुने कुरै भएन। त्यसपछि त हजुरको माग चौतर्फी बढ्छ साथीहरू। त्यसैले एकजना उद्घोषकले कुनै पनि कार्यक्रममा हजुरहरू उद्घोषकको भूमिकामा जाँदै हुनुहुन्छ भने कति समय पहिला जाने रे? 1 घन्टा पहिला। अनि के के कुरा ख्याल गर्ने यो त मैले यहाँलाई भनि नै सकेँ। पक्कै पनि हजुरहरूले यी कुराहरूलाई ख्याल गर्नुहुनेछ र गजबको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। यहाँले सञ्चालन गरेका हरेक कार्यक्रमहरू निकै भव्य, निकै सफल बनुन्। मेरो तर्फबाट धेरै धेरै शुभकामना। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि यहाँहरूका माझ यस्तै जानकारीमूलक अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।